नमस्ते, मैले तपाईहरुलाई चाहिँ आज स्लोभेनियाको बारेमा सानो एउटा जानकारी ल्याएको छु हैन। स्लोभेनियामा चाहिँ टिआरसी कार्ड प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ एक्ज्याक्ट, यसको डकुमेन्टहरू के के हामीले एम्बेसीमा बुझाउनु पर्ने हुन्छ हैन। र स्लोभेनिया यस्तो एउटा कन्ट्री हो जहाँ तपाईको कहिले पनि पासपोर्टमा भिजा लगाएर आउँदैन है। हामीले पासपोर्टको तपाईको एम्बेसी जाँदा पनि फोटोकपी लिएर जाने हो, ओरिजिनल पासपोर्ट त लिएर जानु नै पर्ने हुन्छ। लगभग हामीले फोटोकपी लिएर जानुपर्ने हुन्छ। त्यसमा तपाईको फोटोकपीमा स्ट्याम्प लगाएको हुन्छ, जुन बायोमेट्रिकको लागि हाम्रो डेट आउँछ त्यो स्ट्याम्प लगाएको हुन्छ हैन। त्यो स्ट्याम्प हाम्रो नेपाल एम्बेसीबाट लगाउनु पर्ने हुन्छ। अनि तपाईको पुलिस रिपोर्ट नै हाम्रो नेपाल एम्बेसीबाट नै छाप हान्नुपर्ने हुन्छ। तपाईले नेपाल कन्सुलर विभागबाट हानिसकेपछि, परराष्ट्र मन्त्रालयको छाप हानिसकेपछि तपाईको इन्डियाको नेपाल एम्बेसीबाट नै हान्नुपर्ने हुन्छ र पासपोर्टको त्यो फोटोकपी पनि लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईको नेपाली रुपियाँ 5000 मात्र लाग्छ हैन। तपाईसँग डकुमेन्ट चाहिने भनेको डकुमेन्ट त अब पुलिस रिपोर्ट, पासपोर्टको फोटोकपी, फोटो, त्यहाँबाट इन्सुरेन्स अनि employment contract, CV, work permit यिनीहरू नै हुन्। जब हाम्रो डेटको लागि जान्छौँ हाम्रो 5-5 मिनटको फरकमा डेट दिएको हुन्छ हैन। र तपाईको डेट दिँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईको मेल आइडी, टिआरसी कार्डको मेल तपाईँलाई मेल आयो तपाईको भिसा टिआरसी कार्डको लागि भिसा आइसक्यो भनेर बुझ्नुपर्छ। तपाईँलाई मेल आएन भने तपाईको भिसा आएन भन्ने बुझ्नुपर्छ, अरू केही पनि आउँदैन। तपाईको स्लोभेनियाको कन्ट्रीको चाहिँ जहिले पनि तपाईको मेल आयो भने तपाईँलाई मेलमा डकुमेन्ट रिसिभ गर्न आइज्यो भन्ने बित्तिकै तपाईँलाई टिआरसी रिसिभ गर्न आइज्यो भन्ने हुन्छ। तपाईँलाई मेल आएन भने त्यसमा कुनै पनि रिप्लाई आएन भने भिसा आएन भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अरू कन्ट्रीहरूको चाहिँ रिजेक्ट भयो, यो भयो, रिसिभ गर भनेर आउँछ नि त हैन। अब डकुमेन्ट रिसिभ गर भनेर त हाम्रो पासपोर्ट, अरू डकुमेन्ट पासपोर्ट राखेको हुन्छ, तपाईँको पासपोर्ट रिलिज गरेको भन्ने हुन्छ। तर स्लोभेनियाको चाहिँ सिधै मेल आउने बित्तिकै तपाईँको चाहिँ मेल आउने बित्तिकै तपाईँको टिआरसी कार्ड बनेर आयो भन्ने बुझ्ने हुन्छ। लगभग अहिलेको एक्ज्याक्ट टाइम अनुसार 2 महिना, 2.5 महिनादेखि 3 महिनाको बिचमा चाहिँ रिप्लाई आइरहेछ है। मेरो एकजना साथी थियो, उसले पनि तपाईँको लगभग 3 महिनाको फेरमा आएको थियो, 3 महिनामा चाहिँ बनेर आएको थियो। 8जना एप्लाई गरेको ठाउँमा तपाईँको 3जनाको एकचोटि आएको थियो, 4जनाको पछि एकचोटि आएको थियो हैन। तर यसमा के छ भने 4जनामा पनि एकजनाको अझ पछि होल्ड गरेको थियो। एकजना चाहिँ तपाईँको एकदमै अलि बाहिरबाट आउनु भएको थियो, मलेसियाबाट गरेको हुनुभएको थियो। उहाँ अलि एजेड हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ इन्टरभ्यूको लागि बोलायो है, अरूलाई कसैलाई पनि बोलाएन, उहाँलाई चाहिँ बोलायो। उहाँहरू सबै फेरि इलेक्ट्रिसियनको काम गर्ने हो। इलेक्ट्रिसियन लेभल 2 पास गरेको, तपाईँको सिटिबिटीबाट चाहिँ लेभल 2 पास गरिसकेको स्किल वर्कर हो उनीहरू हैन। उहाँहरूको लगभग 3 महिनाको हाराहारी, 3 3.5 महिनाको हाराहारीमा चाहिँ टिआरसी कार्ड रिप्लाई आएको थियो, मेल आएको थियो। तर 8जनाको आयो, 3जनाको सुरुमा आयो, 3जना पछि 4जनाको आयो, 4जनाको एकजना पछि होल्ड भयो। 4जना पोखराको हुनुहुन्थ्यो, 3जना चाहिँ तपाईँको यहीँ चाबेलमा हुनुहुन्थ्यो। उहाँहरूको होइन सबैको आयो। अहिले स्लोभेनिया पुगिसक्नु भइसक्यो, टिआरसी कार्ड लिएरै आइसक्नु भइसक्यो, लिएर गइसक्नु भएको छ होइन। लगभग एक्ज्याक्ट टाइम भनेको 3 महिना, 2.5 महिना, 2.5 महिनादेखि 3 महिनाको हाराहारीमा चाहिँ कार्ड हाम्रो हातमा आइपर्छ। कार्डको लागि चाहिँ तपाईँको हातमा मेल आउनु पर्यो र मेल आइडी तपाईँहरूले एकदमै एक्ज्याक्ट दिनुपर्ने हुन्छ। कतिलाई फोन आएर के अरे इन्टरभ्यूको लागि पनि बोलाइरहेछ, तर सबैलाई बोलाएको छैन। हस् त, धन्यवाद। यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला।